ओलीका बान हो। ए फटा, ओ सुडानी सिटौलो, मैले गरे भन्ने तपाईँ एकदम स्पष्ट हुनुहोस्, जनताले नि बुझे हुन्छ। यो सरकार अझै 6 महिना टिको भने नि ठुला काण्ड जति जम्मैको मुद्दा दर्ता हुन्छ।
गिरिबन्धुको पनि फाइल खुल्छ।
सुन्नुहोस्, बढाइदिन्छन्। हाम्रा आँखा त्यो के मोतीबिन्दु भएको छ? मोतीबिन्दु भएको छ?
कृष्णप्रसाद सिटौला छोरालाई अगाडि बढाउने भन्ने खालका कुराहरू बजारमा आइसकेका, राम्रो कुरा हो नि होइन र? कृष्णप्रसाद सिटौलाले रिटायरमेन्ट दिने,
ए फटा, ओ सुडानी सिटौलो, तँलाई कति खाए पुग्छ है सुडाने? अब तैँले भनेको कुरो छोरालाई अगाडि बढाउँछु भनेको कुरो हामीलाई म हाँस्या किन थाहा छ? ए फटा, त पोहोरको साल नियुक्ति भयो, 2 वर्ष भयो, भर्खर माघा 2 वर्ष पुग्छ राष्ट्रिय सभामा आएको, 4 वर्ष उता हारिन्छ कि जितिन्छ आफू उठेर जाँदाखेरि 4 वर्ष राष्ट्रिय सभा खाने, फ्याटै जितो भने छोरोलाई पनि सांसद बनाउने, मात्रै सांसद सुविधाको कोष लिएर जानुपर्ने। कस्तो फटा है, ल ल ल, कति आमै कति चलाक रहेछ है। म अहिले रेसमा भाग लिन्न, यो 4 वर्ष खाँदै गर्ने खाने।
राष्ट्रिय सभाको भाग आफूले खाने।
अब यसको छोरालाई अंश चाहियो अरे अर्को एक ढुक्क हो सुडाने, वीरनगर यो चुनाव हुँदैन। यो मालपोत कार्यालयको रिपोर्ट, 1 लाख तलब कसरी खुवाउन सकिन्छ भनेर स्रोतहरू खोज्दै गएको छु मैले। कम्तीमा सर्वेक्षण त गर्न पाइने, मैले थोरै थोरै लिएर आएको।
यो मालपोत कार्यालयबाट लिनुभएको
दिल्ली बजारको गत वर्षको आयव्ययको सर्लको रिपोर्ट लिएर आएको हो। यो कति पैसा उठेछ तपाईँलाई थाहा छ? गत वर्ष 81-82 मा टोटल राजस्व 3 अरब 23 करोड 14 लाख 10 हजार 188 रुपियाँ हो। हो, काठमाडौँको पनि एउटा दिल्ली बजारको मात्र यो
काठमाडौँको मात्रै होला, ए एउटा विभागको मात्रै
135वटा छन् यस्ता मालपोत कार्यालय। एमाले भन्ने पार्टी नै करप्टेड भए पछाडि त्यो पार्टीमा मलाई होइन पान्ड्याङ्गी आए के गर्छ, गिरिबन्धु आए के गर्छ, अहिलेसम्म परराष्ट्र मन्त्री नियुक्ति गर्न सकेका छैन होइन।
छैन।
सुशीला श्रीमानको दिमाग नखलबलले कसको खलबलिन्छ? सुशीला श्रीमानमाथि आरोप लागेको छ 1.75 करोडको मन्त्री प्रधानमन्त्री, छोरालाई 2 करोड 47 लाख दिया भनेर अर्को जेन्जी भाइ उफ्रिँदैछन्। 20 करोड रुपियाँ पैसामा नेपाल टेलिकमको डाइरेक्टर बिक्री हुने कन्डिसन आयो। ऊ आफ्नो मान्छे जोगायो, फटाको कस्तो चाहिँ गोलो हो। शरणार्थी राणालाई 1 नम्बरमा नेपाली काङ्ग्रेसको समानुपातिकमा हालेर हेर न, 11 लाख 1111 भन्दा भोट एउटा झरेछ भने मारिदिनु काङ्ग्रेसलाई। कस्तो कुरा गर्नुहुन्छ मलाई? अब हात्ती र बाघ, हात्ती र बाघ, 500 र हजार, 500 र हजार भटाभट टिपाउनु यार। सुशीला श्रीमानमाथि आरोप लागेको छ 1.75 करोडको मन्त्री प्रधानमन्त्री, छोरालाई 2 करोड 47 लाख दिया भनेर अर्को जेन्जी भाइ उफ्रिँदैछन्। हो, ल म प्रमाण दिन सक्छु के हो कि होइन? ल मलाई भन, तपाईँ राजीनामा दिने हो? झुटो भए होइन भनेदेखि म जे गर्न नि म उसा गर्छु, जे पनि भोग्न तयार छु, म जेल जान तयार म। होइन रहेछ भने म जेल जान तयार हो, हो रहेछ भने तपाईँ राजीनामा दिने हो भनेर ठाडो खुले याम मिडियामा अगाडि आएर जेन्जीको भाइले भने होइन, भने होइन, तपाईँको जेठ छोरालाई पैसा दिया भनेर भने होइन।
भने भने
हो, अब बाँकी रह्यो के?
भने
इज्जत कति बाँकी रह्यो?
भनेपछि त सुदन गुरुङसँग 2.5 करोडमा प्रधानमन्त्रीको पद किनेर,
267, त्यहाँ शब्द 267को आयो।
त्यही त भने नि 2.5 भनौँ न, 2.5 करोडमा प्रधानमन्त्रीको पद सुशीला कार्कीले किनेर बसेकी हुन्।
2.75 चाहिँ भन्न मिल्दैन, 167 2.75 चाहिँ भन्न मिल्दैन, पाइन्छ नि होइन।
पाइयो, 2.75 पनि भन्न पाइयो, पाइयो।
2.75 भनेपछि कति सस्तोमा पाइन्छन्, हुन त 6 महिने भयो होइन। अरू नै वर्ष दिनभन्दा कुन चाहिँ टिकिया छ र पहिलाकाले पनि गतिलै बुझाएर लिएर गएका ठाउँमा पनि होइन।
फेरि यस्तो हो नि त, अब सुशीला कार्कीलाई समस्या के छ भने मन्त्रीमण्डल विस्तारसित सँगै अर्को एउटा कुरा जोडिदिएँ मैले। अब जेनजीसँग सम्झौता गरेँ भनेर सुमना श्रेष्ठहरूलाई सँगै राखेर जेनजीहरूसँग सम्झौता गर्ने खाले सुशीला कार्कीजी हो। अनि उहाँलाई सहन कतिसम्म परेको छ भने यताबाट एउटा जेनजीले सम्झौता पत्र च्यातेर पोको पारेर निधारमा हान्न लागि जस्तो भन्ने अवस्था पनि त सहनु परेको छ नि त। प्रधानमन्त्री कार्यालयमा जन्ती गएका छन्।
त्यो त कस्तो कुरो गरेको त्यो गर्दाखेरिको अहिले जेनजीका 17वटा समूह मध्येबाट ती 17वटा राखेर तिमीहरूको भनाइ के के हो बाबु हो? यी 4वटा मन्त्रालय मैले सुरु गरेँ किनभने यी सामान्य मन्त्रालय हुन्। 2जना स्पेसल विशेषज्ञहरू राख मन्त्रीमण्डलले चलाएकोमा तिमीहरूलाई सकेसम्म हामी नै खोजिदिन्छौँ, तिमीहरूसँग छन् भने नै हुन्छ, यसा राम्रै स्यालेरी हामी दिउँला होइन। राज्यमा सल्लाहकार बस्छन् नि, केही लागेन भने तपाईँको पूर्व कर्मचारी अथवा वर्तमान कर्मचारीलाई पनि यता बढुवा गराएर ल्याउन पाइन्छ नि त होइन, मन्त्रालयमा सहयोगको रूपमा ल्याउन पाइन्छ नि। जस्तो हिजो प्रधानमन्त्रीको कार्यालयलाई सहयोगी हुने गरी होइन, यता सर्वोच्चबाट एसोसिएसनबाट मान्छे बढुवा गरेर लिएर आइयो, कर्म बार होइन बारबाट लिएर आइयो नि त।
बारबाट लिएर गए
हो त्यसरी लिएर आउन सकिन्छ, तिमीहरू चलाऊ भनेर दिया भए 28 मुनिको मान्छे 4-5 वटा मन्त्री हुँदा त्यो मान्छे भोलिको लागि 4 जना मध्ये 2 जना मात्रै होइन जेन्युन तरिकाले राजनीति गरेर भोलि प्रधानमन्त्री हुने खाले नेता निस्केको भए देशको भविष्यको लागि नेताको तयारी भएन होइन, बिरुवा रोपण भएन, बिरुवा त रोपियो नि त होइन, त्यसलाई खोज्छ।
भयो भयो। होइन, अहिले पनि विवादको विषय नै के हो भने खोइ जेनजी मन्त्री
अनि खोइ त अब अहिलेसम्म जेनजी भन्ने छुँदै छैन भने पछाडि अब बिक्नी पद होइन, अहिलेलाई मान्छे बदनाम छ, गएर कमाउला के भन्ने ठाउँ छ।
तपाईँको भनाइअनुसार त कसरी पनि बुझ्नु पर्यो भने त्यसो भए तपाईँले बिक्रीको जुन कुरा गर्नुभयो नि, जेनजीसँग मन्त्री पद किन्ने पैसा थिएन, त्यही भएर जेनजीहरू मन्त्री बन्न पाएनन् भनेको तपाईँले।
त्यसो भन्दा नि हुन्छ, अथवा जेनजीहरूलाई नै किनेर आफू नजाने जेनजीहरूले नै कमाउन थाले भनेर हल्ला गर्दा नि हुन्छ नि। हिजोको भाइले भने सुन्दाखेरि त
भनेपछि जेनजीहरूले मन्त्री पद बिक्री गर्न सुरु गरे भनेपछि आज बनेका चारजना मन्त्रीहरू जति पनि छन् नि अहिले मन्त्री पद लिएकाहरू, तिनीहरूले पनि मन्त्री पद जेनजीसँगबाट किनेर मन्त्रीको शपथ खाएका हुन्, किनकि त्यस्तो विशेष मन्त्रालयहरू लिएका छैनन् भन्ने
सुरु गरे। घुस खान नजान्नेले अहिले हामीलाई यस्तो छ कि यस्तो हुन्छ क्या तपाईँले यहाँ सुन्नु नि, यहाँ सुन्नु, म तपाईँलाई के भन्छु भने नि, 20 करोड रुपियाँ पैसामा नेपाल टेलिकमको डाइरेक्टर बिक्री हुने कन्डिसन आयो।
त्यही त तपाईँले भन्नुभयो।
सुन्नुहोस् है, 20 करोडमा किन्ने मान्छे काहीँ कोही भेटिएन होइन, आँट गर्ने 20 करोड मात्रै खाएर भएन, फौजी लन्च गर्दाखेरि उसलाई सहयोग पनि गर्नु पर्यो। त्यो भए पछाडि अनि गोकुल बास्कोटाले पहिला आफूले गलत त्यागको दिगम्बर झालाई पछाडि फेरि उसैलाई लिएर आएर भइरहेको उसले राजीनामा दिए पछाडि त्यही दिगम्बर झालाई नियुक्ति गरेर फौजी लन्च गरेर गोकुल बास्कोटा बाहिरियो हो।
हो,
3 महिना पछाडि दिगम्बर झाले 20 करोडको काम तमाम सिद्ध्याएर फर्केर हिँड्या। तपाईँ र मलाई यो हामीलाई थाहा छ नि, यो थाहा हामीलाई थाहा भएको कुरो हो नि त यो गरे के को चर्चा चल्नु नि, हामीलाई त हामी ढुक्कले भन्छौँ नि यो त।
चर्चा चलेको
किनभने गोकुल बास्कोटा मन्त्री हुने बित्तिकै कहाँले नियुक्ति गरे दिगम्बर झा, त्यसलाई गलत त्याएर निकाले होइन, कि काने हो नि त।
आउट हो।
कि कानिसके पछाडि एकजना लेडिज लिएर आइयो, लेडिजले त्यो फौजीमा साइन गर्न मानेनन्, नमाने पछाडि साइन गर्ने मान्छे खोज्दै लिएर जाँदाखेरि आँट भएको दिगम्बर झा रहेछ, उसैलाई ल्याइयो, साइन गराइयो। साइन गराइसके पछाडि ए बदनाम हुने भयो, फेरि राजीनामा दिए, तेरो 20 को 40 कमाइहालिस्, तेरो 20 को 40 कमाइहालिस्, यही होइन शब्द त्यो लिएर गएको दिगम्बर झा होइन। त्यहाँ खड्का जहिले पनि अवसर पाउने होइन, एयरपोर्ट कंसाकार नभए चल्दैन चल्ने, हिजोको इतिहास त्यही होइन, कंसाकार नभए एयरपोर्टै नचल्ने, जो आयो नि कंसाकार, विकल्प पौडेलले जहाँ पनि भेट्ने, वैकुण्ठले प्रगति गरेको गरे।
यसो गरौँ न न्यौपानेजी, यसो गरौँ न, अहिलेको सरकारको त्यति साह्रो आलोचना नगरौँ भनेर भन्छन् क्या मान्छेहरू, किनभने यो सरकार आएपछि बल्ल अख्तियारले राम्रोसँग काम गर्न पाएको छ। तपाईँले त प्रेम राईको नामै लभ राई राखिदिनु भयो तपाईँले नै।
अब हो,
किन लभ राई भन्दाखेरि नाम पनि प्रेम राई हो, त्यसमाथि ओलीसँग लभ परेको छ उनको भनेर तपाईँले त्यसरी भनिदिनु भयो, अझै भएन भनेर। अब उनले पनि राम्रोसँग ए सरकारले सहयोग गर्यो भने अख्तियार पनि त्यही अनुसार अगाडि बढ्दो रहेछ है भनेर भटाभट भ्रष्टाचारका फाइलहरू खुलिरहेछन् भनेपछि सरकारलाई सहयोग गरौँ भनेर भन्दैछन् मान्छेहरू।
अब म तपाईँलाई भन्छु यो खुल्या छ, खुल्या छ। मैले किन आलोचना नगर्ने भन्दाखेरि हिजो तीर्थलाई मुद्दा बोकेर गइयो हो, भिजिट भिसामा होइन, 5 दिन 10 दिन डिपोजिट 20 लाख 25 लाख 50 लाख देखाउनु पर्ने पैसा हाल्दै पछाडि 2% 5% पैसा लिएर कमिसन लिएर होइन, तिनीहरूसँग 20,000 25,000 लिने, आज पैसा हालिदिने, भोलि स्टेटमेन्ट निकाल्ने, पर्सि पैसा निकाल्ने, स्टेटमेन्ट देखाउने, भिसा लिने जाने। भिसा एप्लाई गर्दा तिनलाई होइन, एप्लाई गर्दाखेरिलाई भिजिट भिसाको लागि त पैसा चाहियो नि त, यहाँ खर्च भएको देखाउनु पऱ्यो नि, त्यही पैसा हाल्ने होइन खेम सुवेदीले।
त्यही त होला।
खेम सुवेदीले दिए पैसा, नत्र खेम सुवेदी मोचिनुको कारण के? जग्गा व्यवसायी एयरपोर्ट व्यवसायमा कसरी मिसियो न्यून भिजिबिलिटी सहित, न्यून भिजिबिलिटी दिनको 50 लाख कमाउने, त्यही भएर मैले हिजोदेखि हाले वोट डबल दिन सिङ्गल करोड कमाउने मान्छे, उसलाई छानबिन गरौँला है भनेर लिएर गए पछाडि अख्तियारले काम गरे कि चोख्याउन लाए। तपाईँ एकदम स्पष्ट हुनुहोस्, जनताले नि बुझे हुन्छ। यो सरकार अझै 6 महिना टिको भने नि ठुला काण्ड जति जम्मैको मुद्दा दर्ता हुन्छ, ठुला काण्ड जति सबैको मुद्दा दर्ता हुन्छ, मुद्दा फितलो बनाएर लगिन्छ। अब जनताले अख्तियारले फितलो मुद्दा लगो भनौँ भने तेरी आमा प्रधानमन्त्री छन् त्यही बेला गर्नु पर्दैन भनेर मुख छाड्छ एमाले, काङ्ग्रेसले। तेरी आमा तिमीहरूकी आमा भएका बेला छैन भनेर स्ट्याटसमा हालिदिन्छ। हो, अब लिएर गएर उसले यत्रो बनाएर लिएर गएर देख्नुभयो नि, पोखराको 10 अरबमा 5 लाख धरौटी, अब त्यो नलिन्चोको 13 करोडमा पूर्वपक्षको लागि थुना, कसलाई? प्रदीपलाई। हो, अब अख्तियारको मुद्दाबाट परिणामहरू हेर्नुहोस्।
हो।
अब व्हाइट बडीलाई आउट त्यहाँ पोखराबाट, पोखरा विमानस्थलबाट अब पुराना मन्त्रीहरू को को पोस्ट बहादुरलाई र पक्राउ गरेर लिएर जाने नमिल्ने, पक्राउ गरे कि के गरेर थाहा नै नपाउने अवस्थामा भएको घरमा सुत्या मान्छे को आएको नि नचिन्ने त्यस्तो अवस्थाको प्रकाश शरण होइन। अनि केही कर्मचारी एउटा अलिकति अप्ठ्यारो भने एमाले एउटा त्यो पनि ओलीलाई भोट हाल्दैन भनौँ कि क्या ईश्वरपट्टि लागेको छ क्या हो त्यो के अरे शर्मा राम कि के
रामकृष्ण
होइन, के आचार्य के छ नि, भीमाचार्य होइन, भीमाचार्य, त्यो भीमे एउटा भीमालाई उ गरेको छ। यसको के हो अब हेर्ने बाँकी छ, हेर्नुहोस् है। यति अरू छैन, छ छैन। अब यसै गरी तपाईँको केस जाँदै गर्दाखेरिको अख्तियारले लगो लगो आमै ठुला फाइल खोल्यो भन्यो, ठुला फाइल ए बाबा
होइन, तर पनि त देख्दाखेरि त छ नि त, भुटानीको फाइल पनि अगाडि बढेको छ, यता व्हाइट बडीको चर्चा चलेको छ, अब पोखराको विमानस्थल त विमानस्थलै विमानस्थलको काण्डै काण्ड भइसक्यो।
ए तल्लापट्टि सुन्नु तल्लापट्टि प्वाल पारेर नरिवलमा सिरिन्ज घोपेर नरिवलको पानी निकाल्ने, त्यो पानी आफूले पिए पछाडि सिँगो नरिवल लिएर गएर ला बाबु खा भनेर अर्कालाई काँचो नरिवल पानी, काँचो पानी खानलाई त्यस्तो दिने
भनेपछि प्रष्ट भन्नुहोस् न त नेउपानेजी, त्यसो भए प्रष्ट भन्नुहोस् कि सुशीला कार्की नेतृत्वको सरकारले एउटा यस्तो नाटक मञ्चन गरेर बसिरहेको छ, बस कसले त
होइन। सुशीला कार्कीले होइन त्यो, है तपाईँले त्यो गलत भन्नुभयो। सुशीला कार्कीलाई कस्तो, सुशीला कार्कीले भन्ने त्यहाँ भएका अख्तियारका मुद्दाहरू जति सक्दो चाँडो लिएर जानुहोस्, सुशासन दिनु पनि मेरो दायित्व हो भने पछाडि लव राईले हस् प्रधानमन्त्रीज्यू काम हुन्छ, म सकेसम्म हप्तै पछि एक एकवटा फाइलहरू अगाडि बढाइदिन्छु,
प्रधानमन्त्री उहाँ हुनुहुन्छ, उहाँले पनि त भनेपछि गिरिबन्धुको पनि फाइल खुल्छ।
सुन्नुहोस्, बढाइदिन्छन्। अनि त्यो बढाउँदाखेरि उहाँ लिएर जाने बेला जसलाई जोगाउनु पर्ने हो त्यही त्यसलाई जोगाएर लगाइदिएपछि अब यतिखेर तपाईँको काङ्ग्रेस एमाले सत्तामा भएर न्यून भिजिबिलिटीलाई मुद्दा नहालिकन गए पछाडि ऊ आफ्नो मान्छे जोगायो भनेर हामी उफ्रिन्थ्यौँ। अहिले त सुशीला श्रीमान न्यून भिजिबिलिटी जोगायो भन्नलाई तेरी आमाले के हेरेर बसेको थियो त हाल्नु पर्थ्यो नि त भनिदिइहाल्छन् मलाई। हो, अब उतापट्टि पोखरा एयरपोर्ट चिप्ल्याइदिने भयो। अब चिप्ल्याउने अङ्कल भन्थ्यो अब टिकटकमा के उसलाई, हो प्रकाश सुवेदीलाई अब चिप्ल्याइदियो, अब लव राईले चिप्ल्याइदियो,
प्रकाश सुवेदीलाई राम शरण महत सहित आएको छ त फेरि मुद्दा त।
किस्काइदिन्छ। आए तेरिका तपाईँको जब 5 लाख धरौटीमा छुट्नु पर्ने मुद्दा आएपछि जस्तो रवि लामिछाने 4 करोड हालेको छ हो, माया राईले 10 लाख हो, 10 लाख हो होइन, 10 लाख रुपियाँ।
भन्नुहोस् न।
अनि धने गुरुङलाई, धनलक्ष्मी गुरुङलाई अहिले मुद्दा चलाउन नमिल्ने हो।
हो हो,
अनि त्यस पछाडि गएर विकल्प पौडेल सहित लिएर गएर नेपाली काङ्ग्रेसको एउटा मन्त्री सहित लिएर गएको ठाउँमा टेरामक्समा अगाडि बढाउने भनेर सही गर्ने, टेरामक्स बस्नेतलाई कारबाही, त्यस पछाडि अगाडि बढाएर कप कप खाने हेप्नी बास्कोटा, अनि त्यस पछाडि गएर ज्ञानेन्द्र बहादुर कार्की, यिनीहरूलाई चाहिँ उन्मुक्ति, टेरामक्सलाई त्यति, अनि 3 अरब 19 करोडको बिगो, 25 लाखको धरौटी, 25 लाखको धरौटी अदालत पुगेर होइन, अनि पतञ्जलि 18 करोड, पतञ्जलीको धरौटी 35 लाख, अनि त्यस पछाडि गएर अनि रवि लामिछानेको चाहिँ आफूले ल्याब चाहिँ नहानेको उसको चाहिँ 9 करोडमा कति 4 करोड, 4 करोडमा नि मेरो भागमा परे म तिर्दिन्छु भन्दाखेरि पाउँदैन जेल बस, जनताले तिर्छु भन्दा नि पाएन नि, तिर्छु भन्दा नि पाएन नि।
तिरेर पनि एक ठाउँको त तिरेकै हो नि।
अब जनताले हिसाब के गर्छ यसमा? हामीलाई रवि लामिछाने सध्य भने होइन, मैले सध्य भने होइन, मैले रवि लामिछानेको केसमा चाहिँ ए बाबा सहकारीको पैसा तिर्छु भन्दा पोखरामा सहकारीको पैसा तिरेर होइन 4 महिना पछाडि तिर्छु भन्ने कमेन्ट गरेर चेक धरौटीमा मान्छे बाहिर निस्क्यो। चेक धरौटीमा खाता पैसा नभएको चेकको धरौटीमा, चेक धरौटी के को बैंक ग्यारेन्टी?
बैंक ग्यारेन्टी भनौँ न।
बैंक ग्यारेन्टी भए त पैसा हुन्छ। चेक धरौटी हेर्नुहोस् है, चेक धरौटीमा पोखरा मान्छे निस्कियो होइन, बैंक ग्यारेन्टीमा रवि लामिछानेको हेर्न नमिल्ने, छोड्न नमिल्ने होइन, भन्न नमिल्ने, गर्न नमिल्नेमा, कुर्दा कुर्दैमा, हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा नि राखेको छ, कुर्दा कुर्दैमा नि राखेको छ, आउँदैन त पालो
अझै न्यायाधीश र वकिलको सम्बन्ध जुध्यो भन्ने पनि छ अहिलेको अवस्था त।
हो। अब सुन्नुहोस् है, अनि त्यसपछि गएर अब कस्तोसँग पर्दो रहेछ भने गोला प्रथाबाट हाल्दाखेरि पनि आफन्तैका मात्र जाँदो रहेछ। फटाको कस्तो चाहिँ गोलो हो, कति आफन्त, आफन्त चाहिँ कति रहेछन् भने नि बा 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 बा, म पनि मान्छे त पनि मान्छे, त्यसकारण मान्छे मान्छेको जुन सम्बन्ध छ, त पनि चुचा नाके म पनि चुचा नाके भन्ने सम्बन्ध राखे हो कि क्या हो हामीले?
होइन, कति धेरै आफन्त हो भन्नुहोस् न। होइन, रवि लामिछानेका कति धेरै आफन्त वकिल।
होइन, हाम्रो गाउँमा के छ भनेदेखि हाम्रो एक ठाउँमा अधिकारी टोल धेरै ठुलो अधिकारी टोल छ, धेरै ठुलो छ कि। अनि दसैँ र तिहारमा तिनीहरूको 5 वर्ष 7 वर्ष कहिले वर्ष मात्रै टिको लाउन पाइन्छ क्या, सुत्केरोले गर्दाखेरि, जुठो सुत्केरोले गर्दाखेरि जहिले पनि रोकिने, अहिले वर्ष पनि लाएनन्।
जुठा सुत्केरो यताउति पक्षमा
अनि त्यस पछाडि गएर अनि अब खाजा साजा जम्मै बाहिर निस्केर जम्मै खाने कि दसैँ टिको मात्रै बार्ने होइन, टिको लाउनु मिलेन।
सबै गर्न मिल्यो, टिका लाउन मिलेन।
अनि हामी गर्थ्यौँ कि ए तिमीहरूलाई जेठो बार दसैँ छ भने तेरो दसैँ कहाँ हुन्छ? तेरो जिल्ला शिक्षा अधिकारीका घरमा सुत्केरो पऱ्यो भने बार्नुपर्छ, स्थानीय विकास अधिकारीका घरमा परे पनि बार्नुपर्छ, प्रमुख जिल्ला अधिकारीका घरमा परे पनि बार्नुपर्छ। अधिकारी नै अधिकारी भए पछाडि होइन कति ठाउँ बार्छौ ए तिमीहरूले भन्थ्यौँ होइन, दसैँ तिमीहरूले मान्दैनौ, तिहार मान्दैन, पाउँदैनौ भनेर भन्थ्यौँ कि।
अधिकारीले दसैँ मान्न पाउँदैन,
उनीहरूको बेन्द्रोलो भन्ने ठुलै भएको ठाउँ जिस्क्याउन मिल्थ्यो, हामीलाई जिस्क्याउँथ्यो। त्यस्तै रवि लामिछानेलाई जिल्ला शिक्षा अधिकारीको नि सुत्केरो लाग्ने, स्थानीय विकास अधिकारीको नि लाग्ने, प्रमुख जिल्ला अधिकारीको नि लाग्ने, अनि त्यस पछाडि गएर कतिवटा चाहिँ ल तपाईँको हेर्न नमिल्नेमा पर्या कतिवटा सूचना आए हो। यस्ता कुराहरू पर्छ, कानुनले त्यो व्यवस्था गरेको छ, तर एउटै व्यक्तिमा चाहिँ त्यो ठोकिएको ठोकै ठोकिएको ठोकै हुने, अन्य व्यक्तिहरूमा चाहिँ यो किसिमले नपर्ने, त्यो देखे पछाडि जनताले के गर्छ भनेदेखि आक्रोशित हुन्छ नि त, अन्याय भयो भन्ने महसुस गर्छ नि।
अन्याय भयो भन्ने महसुस गर्छ।
रविले ठगो भन्ने भाष्य गएन कि रविलाई फसाइयो भन्ने भाष्य बढी भयो नि त।
ठगेकै भए पनि ऊमाथिको कारबाहीको प्रक्रियामाथि अन्याय भयो, त्यसमा छेडखानी भयो भन्ने।
कारबाहीको प्रक्रियाले मान्छेले पत्याएन नि त, छेडखानी भयो भन्ने भयो नि त। अनि त्यो भए पछाडि तपाईँको अस्तिको जेनजीको आन्दोलनमा रासोपा बढी एग्रेसिभ भएर सडकमा आयो 24 गते आगो लाउने बेला होइन, माओवादी बढी एग्रेसिभ भएर आगोमा आयो, किनभने ओलीदेखि रिस उठ्यो, सत बाहिर बसेको थियो, बाहिर बस्न परे पीडा थियो, त्यसले गर्दाखेरि सबैभन्दा बढी त माओवादी र रासोपा सडकमा होइन एग्रेसिभली आएको देखियो नि त
सत्ताभन्दा अलिकति लामो समय बाहिर बस्न परेको थियो प्रचण्ड सरलाई फेरि। कतिपयले भनेर आरोपै लगाए नि, भन्यो भने नारायण काजीलाई जिम्मा दिएर प्रचण्ड डुल्न हिँडे भनेर भनेकै हो नि।
होइन। त्यो त हो नै, त्यो त हो नै, त्यो त के भनेदेखि प्रचण्डले चाहिँ होइन ओलीको घर माख्ला रहेछ, माथिल्लो पाटा, तल्लो पाटा प्रचण्डिया घर पर्या रहेछ होइन। ओलीले मेरो घर माख्ला छ भनेर होइन ज्याला निस्केर जहिले नि खोक्ने खकार्ने तलपट्टि थुक्ने, उसको घरको गर्सापट्टि थुक्दो रहेछ क्या। त्यस पछाडि गएर अति रिस उठ्यो धुन्धकारीलाई, धुन्धकारीले माथि गएर के गर्छ भने ओलीको घरभन्दा माथि राति गएर 4 इन्ची पाइपमा पानी लिएर आएर झर्लपै लगाइदियो कि यसो घर भत्कियोस् भनेर। अब गल्दै गए पछाडि माथिल्लो घर भत्किए पछाडि तल्लो घर बाँकी रहन्छ, धुन्दिया भएको त्यही हो। त्यसले सम्झ्या ओलीको मात्रै घर पक्लक्क ढल्छ भन्ठाने थियो। त्यस पछाडि मेरो घर माख्ला पर्छ, घाम छेकिँदैन, यो माघको घाम छेक हटाएँ मैले घाम छेकिने ठाउँ भन्ठाने।
ओलीलाई धुलाउँछु भन्दा आफै धुलिए।
ओलीको घर चिप्लेर उसै घरमा ठेसिए पछाडि के गर्नु? त्यो गएको हो, हेर्नुहोस् ग्यारेन्टी हो, त्यो भएको। त्यही भएर मैले धुन्धकारी भने हो, धुन्दिया घर, धुन्दिया घर भत्किया कारण त्यही हो होइन। पानी किन लाग्यो त्यसले माथि गएर। रासोपालाई त रवि लामिछाने माथि गरेको आरोपको कारणले रासोपाका मान्छेहरू एग्रेसिभली लागेकै हो। त्यसमाथि अब चाहे जेसुकै भने पनि आम जनता बाहिर निस्किया हो, निस्किनुको कारण शेरचन्द ओलीको गतिविधि हो, यिनीहरूको भ्रष्टाचार हो, यिनीहरूको त्यही दिनबाट छताछुलुङ्ग भएको त हो नि। हामीले ट्रकका ट्रक पैसा घुसकाइछन् भन्दा कसले पत्याइ थियो?
अहिले पो कसले पत्याएको छ र? आर्जु भाउजूले भनेकै हुनुहुन्छ मेरा पैसा डढेको होइन भनेर। अहिले पो कसले पत्याएर तपाईँहरूले कराए?
कसले?
कसले पत्याएको छ अहिले?
ए बाबा, त्यो छ नि शरणार्थी राणालाई, शरणार्थी राणालाई एक नम्बरमा नेपाली काङ्ग्रेसको समानुपातिकमा हालेर हेर न, 11,00,111 भन्दा भोट एउटा झरेछ भने मारिदिनु काङ्ग्रेसलाई।
प्रत्यक्ष चुनाव लड्ने हो नि आर्जु राणा देउबा, सिफारिसमा पर्नु भएको छ।
को कसले सिफारिस आएर के गर्नु नि? सिफा एकतिर लागेछ, रिस बाँकी रहन्छ, सिफा अर्कातिर।
शेरबहादुर देउबाले त डडेलधुराले मलाई आठौँ पटक विजय बनाउन चाहन्छ भनेर भने शेरबहादुर देउबाले
कसले जाउनु न, जाओस् भने जिताए।
7 पटक जितेको, 5 पटक प्रधानमन्त्री बनेको, पटक पटक मन्त्री बनेको शेरबहादुर देउबा अब आठौँ पटक डडेलधुराबाट निर्वाचित हुने भनेर भन्दै हुनुहुन्छ।
सुन्नु न, यहाँ सुन्नुहोस्, जाओस् भने जाओस्। जनताले कति भोट हाल्छन् उ गरून्, 5,000का दरले जनताले कमाउँछन्, खुसीकै कुरो छ होइन। यसपालि 10,000 पर्छ, भाउ पनि बढो होइन। 10,000 घटी नगर्नुहोस् पनि भन्छु डडेलधुराका जनतालाई मैले, किनभने 15 दिन पछि लाग्ने मान्छेले दिनको 1000का दरले ह्याप्स दिए पनि उसलाई 15,000 हुन्छ। 10,000मा ह्याप्स नलिकन 10,000 लिएर भोट हालिदिनु भने होइन, शरणार्थीलाई पनि के व्हाइट बडीलाई पनि राहतै भयो, 5,000 सस्तो पऱ्यो नि त, त्यसलाई नै राहत भयो। 10,000ले मिलाएर खानुभयो भने तपाईँहरूलाई पनि परिवारैसहित बसेर खान पुग्छ। 10,000 लिनु बेच्दियो, मलाई मतलब छैन त्यहाँ होइन। बिक्री बढी भएर इमान्दार रह्यो भनेदेखि जित्ला, बेच्ने मान्छे धेरै भयो, बेचिसके पछाडि नै इमान्दार रह्यो भने जित्ला होइन। त्यो पाङ्ग्रेले जिते के गर्छ, हारे के गर्छ, त्यसको अब सानफान छैन क्यारे होइन। सत्ता आउने र फर्किने यताउति भए पछाडि अस्ति ढाड भाँचिने गरी हान्या हो, अब टाउको फुट्ने गरी हिर्काउँछन्। अस्ति टाउको फुट्ने गरी हिर्काएको, अब ढाड भाँचिने गरी हिर्काउँछन्। ढाड नभाँची टाउको फुटेर मान्छे उभिन नसक्ने होइन, उठ्छ।
होइन, मान्छेलाई कुट्नलाई र पिट्नलाई उक्साउन त हुँदैन कि?
ए छोडिदिनुहोस्, म कस्तो कुरा गर्नुहुन्छ मलाई।
कहाँ उक्साउँछ? मान्छे कुट्नु, नेता कुट्नु, पूर्व प्रधानमन्त्री बनिसके मान्छेलाई कुट्नु त भएन नि त।
त्यो पहिला फिल्म हल बन्द गर्नुहोस् गएर, नेपालदेखि इन्डियासम्मका सबै फिल्म बनाउने र फिल्म हल जति सबै बन्द गर्नुहोस्।
किन फिल्ममा नेता कुटेको देखाउँछ भनेर?
ए भिलेनलाई त्यसले नकुटेसम्म त पैसै उठ्दैन त मेरो। हिरोले भिलनलाई लाटा दनक हानेर त्यसलाई त नलाएसम्म त घर फर्किँदा खिन्न भइहाल्छ नि मलाई। वियोगान्त फिल्म हेर्दाखेरि कम डाहा हुन्छ। तपाईँले कयामत से कयामत तक हेर्नुभयो, नेपालमा युगदेखि युगसम्म हेर्नुभयो, त्यसैको डुप्लिकेट होइन। लास्टमा दुईजना छ हिरो र हिरोनी मरे पछाडि भिलेन बाँच्या देख्दाखेरि घर जाँदा कस्तो खल्लो भयो सुन्नुहोस् हो।
होइन, नेपालीको चरित्र हो। हामी दक्षिण एसियामा बस्ने मान्छेको एउटा चरित्र के हो भने हामी जहिले पनि ह्याप्पी एन्डिङ मन पराउँछौँ।
त्यसकारण सुन्नु न, या सुन्नु न, सुन्नु, त्यसकारण मलाई त्यो छ नि त्यो गङ्गाजल भन्ने फिल्म हेऱ्यो, त्यसमा लास्टमा बाउ छोरा नै गएर आँखो घ्वाप्पै लिएर गएर रेलिङमा छिरो, बल्ल सिटी फुके केटाहरूले। म हलमा फिल्म हेर्न जाँदा हो, जयकान्त सिग्रेले आफैले गोली हान्न बाध्य बनायो। तिन तलाको घरबाट मर्दैन होला यो त भने पछाडि 3 तलाबाट दुईचोटि खसाल्ने, 6 तलाबाट खसाल्दा त मरिहाल्छ भने पछाडि, अनि 6 तलाबाट खसाल्यो भने मर्छ भने 6 तला छैन यो घरमा 3 तला छ भने उसो भए 3 तलाबाट दुईचोटि खसाल्ने भने पछाडि भागेर गएर लास्टमा गोली हान्यो। त्यस पछाडि कति आनन्द आयो, बल्ल पैसा उठ्यो।
होइन, भन्नुहोस् न, मेरो चरित्र दुश्मन मरेको हेर्ने हो भन्नुहोस् न त।
सुन्नुहोस्, अमरीश पुरीलाई सुन्नु न, अमरीश पुरीलाई लालेले त्यो अमिताभ बच्चनले गोही बोकेर काँधा गोहीले खान हालिदिएको थियो नि त उसले, गोही नै बाँदर लिएर गएर गोहीलाई छेउमा राखेर भक्कु कुट्यो।
त्यसो
जब भक्कु कुट्यो, कुटिसके पछाडि अमरीश पुरीलाई छेउमा आए पछाडि त्यो गोहीले अमरीश पुरीको हात ख्वाप्पै तानो नि, सुई सुई सिटी बज्यो। सब खुसी हुन्छन् भने खुसी हुने काम किन नगर्ने? गोद गोद नचाहिँदो गर्ने गरे सुध्रेर आउनु पऱ्यो नि त नगर्नुलाई। होइन भने सम्मानित प्रधानमन्त्री जस्तो भएको, 4 पटक चलाएको, एजले 82 वर्ष भएको मान्छे, केही न केही योगदान राज्यलाई दिएको होइन, उसबाट हामीले बाटा भेट्दाखेरि पनि पूर्व प्रधानमन्त्री जस्तो गरिमामय पद हो नि त, त्यो पदसहितको इज्जत गर्ने ठाउँ ए डढ्या पैसा राख्ने, डढ्या पैसा एआईले बनाएको भन्ने हामी जाँदा हामीले गएर हेर्दाखेरिको अझ तपाईँको यतिसम्म छ नि, यत्रो बिटो त छ नि, 250 को नोट छ नि, गाई भएको 250, त्यो बन्डलको पनि बिचमा आधी डढेको टुक्रा डढेको त्यो नोट सुद्धा भेटेको छ त मैले शेरबहादुरको घर। 250 को नोटमा त्यो
त्यो बेलाको पैसा
250 को भने त 50-55 सालतिर एकचोटि निकालेको थियो, त्यस पछाडि फेज आउट गरेको नोट हो नि त 25 र 250 को नोट होइन, गाई भएको 250 र उसको त्यो पैसा शुद्ध उसको डढ्यामा परेको छ।
त्यही त भन्नु,
अनि गाउँले छोराले फरेन्सिक टेस्टको रिपोर्ट आएछ। आज पराड फिल्म त्यति मान्छेले हलमा गएर हेरेनन् होला, त्यति मान्छेले शेरबहादुरको घर भिजिट गरे डढेपछि। अनि त्यो कुरालाई मलाई अफवाह फैलायो भन्दाखेरि हामीले पत्याउनु पर्ने। अर्को कुरो मलाई सुन्नुहोस्, स्काउट खड्काले के भन्यो होइन, त्यतिकै गाला फुट्ने गरी द्याउन दनको क्वेसन सोध्ने मान्छेले भनेको छैन मैले क्या। मेरो दसैँमा दक्षिणा बाँड्न भनेर राखेको 20 र 50 का नोट, ती नोट फुर्र फालेर मेरो बदनाम गराउन निम्ति फाले। ए बाबा, ए स्काउट दिपक ए भन्न यार मलाई त्यो मन्त्र लेन यार मलाई। 20 र 50 को नोट भुर्र उडाउँदाखेरि भुइँमा आउँदाखेरि 500 र 1000 को बन्ने त्यस्तो आइडिया लेन यार मलाई। उडाएको त 20 र 50 को रहेछ माथिबाट,
10का 20का नोटहरू
10का 20का नोट उडाएको भुर्र, अनि तल टिमले चाहिँ 500 र 1000 को मात्रै किन भेटाएको भने नि, त्यस्तो आइडिया मलाई लेन यार। लास्टमा ओरिजिनल निस्क्यो त्यो तलको चाहिँ। राष्ट्र बैङ्कबाट पैसा 20 को र 50 को ल्याउने, छता बस्ने, भुराभुरी तल राख्ने, भुर्र भुर उडाउने, 20 र 50 का नोट उडाउने, तल हात्ती र बाघ, हात्ती र बाघ, 500 र 1000, 500 र 1000 भटाभट टिपाउन यार।
छिनभरमा मान्छे जाने
जागिरै खानु पर्दैन, छिनभरमै धनी हुने रहेछ, त्यो गरौँ न त ल। यस्ता कुरा हामीले पत्याउनु पर्ने। 72वटा नोट समातेर लिएर आएर गनेर 72,000 देखाएको छ मलाई त्यो दिन एउटा भाइले। एउटाले 4वटा 100 100 को, दुईटा 50 50 को डलर देखाएको छ। दाइ यति भए पछाडि, यति साटे पछाडि त दसैँ आयो होइन दाइ मेरो, कति पैसासम्म पैसा साट्न पाइन्छ? 500 डलरसम्म साट्न पाइन्छ खाता हालेर बाउ भने। ए ठिक्क 500 रहेछ मेरो होइन, 500 रहेछ भने पछाडि 70 दुना 140, 70,000। यो सालको दसैँ त भगवान्ले पुऱ्याए दाइ। बानेश्वरको मिन भवन कलेजबाट निस्किने मुखमा 1:45 बजेभन्दा अगाडि, 1:30 बजेभन्दा पछाडिको टाइममा म मिन भवन आइपुगेको छु। त्यहाँनिर मलाई युट्युबमा चिन्ने मान्छेले मलाई देखाएको, मैले उसलाई चिन्ने होइन, मलाई युट्युबबाट उसले चिनेको।
भनेपछि नेताहरूले झुटो बयान दिएर बसिरहेछन् भन्ने कुरा हो। ठिक छ, ठिक छ।
कस्तो झुटो बयान भने तपाईँले र मैले झुटो बयान भन्नुपर्छ?
यो प्रसङ्ग
हामीलाई अलरेडी थाहा छ त।
उनीहरूले झुटो बयान दिए
कस्तो कुरो गरे 3000 4000 मान्छेभन्दा बढी 3 दिनसम्म त तपाईँको नेसनल मिडियाका टेलिभिजनहरू गएका छन्। सिआइबीले गएर नोट र नोटका टुक्राहरू र त्यो खरानी लिएर गएर फरेन्सिक टेस्टमा नोटकै खरानी हो, टुक्रो ओरिजिनल नोट हो, रिपोर्ट आइसकेको छ। अनि त्यस पछाडि गएर टेलिभिजनमा तपाईँको न्युज 24मा तपाईँले देख्नुभयो होइन, एआईबाट यस्तो बनाउन सकिन्छ भनेर सँगै लिएर गएको मान्छेलाई एआईले के के जेनेरेटर गर्छ भनेर एआईवालासँगको समाचार पनि आइरहेछ। उसले फुटेजहरू राखेर 2.5 घन्टाको बनाएको छ, स्काउट खड्काको घरको अनि धुन्धकारीको घरको र वाइट बडीको घरमा भएको पैसाको 2.5 घन्टाको भिडियो अहिले पनि उनीहरूको आफ्नो न्युज 24को टेलिभिजनमा त्यहाँ सुरक्षित छ। र आम जनताका हातै टिभीदेखि लिएर गएर अनि यो लाखे क्यामेराले पनि कैद गरेका चिजहरू कति थाहा छ, कति थाहा छ।
छन्, त्यसैले आधार बनाएर त हो अनुसन्धान।
अनि त्यत्रो होइन, त्यत्रो हामी आफू प्रत्यक्षदर्शी 3000 3-4 हजार मान्छेले हाम्रो आँखा त्यो के मोतीबिन्दु भएको छ, मोतीबिन्दु भएको छ।
ठिक छ, ठिक छ। यो कुरालाई राज्यलाई जिम्मा दिउँ
नेपाली जनता छोराले मोतीबिन्दु भएको छ हामीलाई।
छैन।
अनि के भने त्यसले? अनि त्यस्तो भन्या समाचार। त्यही भएर यी घटियाहरूको छ नि, यी डिओजी साहबहरूको बारेमा मलाई नाम लिएर नसोध्नुहोस् है भनेर भन्छु। मैले डिओजी भन्छु, यिनीहरूलाई सम्मानपूर्वक साहब भन्छु। डी भनेको पनि म अर्थ पनि भनिदिन्छु फेरि। डी भनेको राजनैतिक डिसिप्लिन नभएको हुनाले डी, जनताप्रति ओबिडियन्ट नभएको हुनाले ओ, जनताले यिनीहरूलाई गुड मान्छे भन्दैन। जी डिओजी साप को किन गफ गर्ने हामीले?
नगरी सुखै छैन कि न्यौपानेजी, किनभने एमाले यति सुन्दर भव्य स्टेज बनाएर आफ्नो महाधिवेशन गरिरहेको छ, अनि त्यसपछि उहाँहरूको चर्चा नगर्नु। केपी ओलीजी फेरि एकपटक केपी ओली भन्ने अवस्थाको सिर्जनालाई मुखै नफोरे पनि उहाँले साङ्केतिक रूपमा आफू अध्यक्ष फेरि दोहोरिने भन्ने कुरा त भनेकै हुनुहुन्छ। अब ईश्वर पोखरेलजी भेट्नु भएको छ, फेरि तपाईँले पानी ट्याङ्की भनेर भनिदिनु होला,
आउनुपर्छ, त्यही आउनुपर्छ। त्यसले जलकुम्बी बनाउनु सकेन त के गर्नु त? पानी ट्याङ्कीमा जलकुम्बी बन्नु पऱ्यो नि।
त्यही त पानी ट्याङ्की भन्नुभयो होला। ईश्वर पोखरेलको पनि छुट्टै रवाफ देखिरहेछ, ओलीजीको छुट्टै छ। एमाले महाकुम्भ मेलामा हुमिएको छ 100 रोपनी जग्गामा,
मलाई थाहा छ, मलाई थाहा छ।
भक्तपुरको 100 रोपनी जग्गामा,
भक्तपुरको 100 रोपनी जग्गा हामीले पनि मोटरसाइकल र कार चलाउनु सिकेका ठाउँ हो चौर।
त्यही त त्यहाँ एमाले महाकुम्भ गरिरहेछ। त्यहाँ नेताहरूको कोही भन्दा कोही कम देखिएका छैनन् उनीहरू।
त
भनेपछि अनि तपाईँले भन्नुहुन्छ यिनीहरूका कुरा नगर, एउटा
ए सुन्नुहोस्, किन कुरा नगर भनेको छु नि त मैले।
यिनीहरूका कुरा नगर, अनि नगरे कसको गर्ने त?
सुन्नुहोस् सुन्नुहोस्, ए त सुन्नुहोस्, छिमेकी
लाखौँ कार्यकर्ताको समर्थन पाएर हजारौँ स्वयंसेवक सहितको एमाले।
सुन्नुहोस्, छिमेकीकी छोरी कुनै केटासँग भागे पछाडि तेरी छोरी यस्ती र त्यस्ती भनेर त्यो छिमेकी आँगना गएर भन्नुहुन्छ।
भन्न
15 दिन पछाडि ज्वाइँ भेट्यो, ज्वाइँले कारमा लिएर ससुराली फिर्ती सवार आयो भनेदेखि अब ससुरो चाहिँ मासु किन्न जान्छ, सासू चाहिँ अचार बनाउन थाल्छ ज्वाइँलाई खुवाउनु भनेर। अनि तपाईँले र मैले गएर त्यहाँ कुरा लगाएको कुरो जम्मै खेर जाँदैन। अनि त्यो एमाले भन्ने हो, सिपिएन युएमएल भन्छ होइन, corrupted party of Nepal,
communist party होइन, communist party of Nepal
corrupted party of Nepal ultimate मिलाएर लिने, त्यसको त शुद्ध नाम त मिलाएर लिने, corrupted party of Nepal ultimate मिलाएर लिने शुद्ध शब्द यो हो।
UML भनेको अल्टिमेट मिलाएर लिने।
त्यसलाई अहिले यसले कमाएको नाम त्यो पार्टीमा। अनि त्यो त्यही जम्मै सिद्धिसक्यो, यही पछिल्लो यही हो उसको।
यो माओ लेनिन भन्ने जोडिन्न।
अनि त्यहाँ आइसके पछाडि त्यो पार्टीबाट जित्ने कसले? एमाले होइन। अनि एमाले म हो मागेर हर्षण विश्वास भने जस्तो एमाले नै जित्ने भए पछाडि, एमाले भन्ने पार्टी नै करप्टेड भए पछाडि त्यो पार्टीमा मलाई होइन पानीट्याङ्की आए के गर्छ, गिरिबन्धु आए के गर्छ, चिया बगानै भयो नि मलाई के मतलब, ट्याङ्कीभरि पानी पोखिए पनि मलाई के मतलब, यो मेरो चासोको विषय होइन। त्यो पार्टी राष्ट्रिय राजनीतिमा आयो भने टिका टिप्पणीमा मेरो राख्छ, हो होइन आउँछ।
हो, अब त ठाउँमा आउनुभयो नि त, अब ठाउँमा आउनुभयो नि।
अब त्यसको लागि
अब ओली यो देशलाई निकास दिनका लागि, यो देशलाई विकास दिनका लागि, यो देश निर्माण गर्नका लागि, यो देशको मुहार फेर्ने सपना देखेर त्यो अभियानमा लागेका कारण आज ओलीलाई दण्डित गरिएको, देश बनाउँछु भन्दाखेरि ओलीलाई दण्डित गरिएको हो। ओली विकास प्रेमी भएका कारण ओलीलाई दण्डित गरिएको हो भनेर एमाले भनेको सुन्नुहुन्न तपाईँ?
मैले त्यही भएर आज म आज गएर मालपोत कार्यालय गएरै बोकेर आइछु मैले
सुन्नुहुन्न? ओलीले कति विकास गरे, कति निर्माण गरे भनेको सुन्नुहुन्न?
यो खड्गेलाई, ए खड्गे त त्यो खड्गे र त्यसलाई बाउ भन्ने मान्छेले सुन भन्छु म।
गाउँ गाउँमा पिच बाटाहरू पुगे, गाउँ गाउँमा विकास पुग्यो, निर्माण पुग्यो।
यहाँ सुन्नुहोस्, मैले त्यहाँ लिएर आउँछु। यहाँ सुन्नुहोस्, म भन्दैछु त यो मालपोत कार्यालयको रिपोर्ट 1 लाख तलब कसरी खुवाउन सकिन्छ भनेर स्रोतहरू खोज्दै गएको छु मैले। कम्तीमा सर्वेक्षण त गर्न पाइने, मैले थोरै थोरै लिएर आएको।
यो मालपोत कार्यालयबाट लिनुभएको?
दिल्ली बजारको गत वर्षको आयव्ययको सर्लको रिपोर्ट लिएर आएको हो। यो कति पैसा उठेछ तपाईँलाई थाहा छ? गत वर्ष 81-82मा टोटल राजस्व 3 अरब 23 करोड 14 लाख 10,188 रुपियाँ हो।
काठमाडौँको मात्रै होला,
काठमाडौँको पनि एउटा दिल्ली बजारको मात्र यो
ए एउटा विभागको मात्रै।
135वटा छन् यस्ता मालपोत कार्यालय। काभ्रेको यहाँ छ मसँग यो उषा 1 अरब 4 करोड रुपियाँ पैसा काभ्रे जिल्लाको मालपोत कार्यालयले उठाएको, 60 करोड रुपियाँ पैसा रजिस्ट्रेसन मार्फत, 64 करोड रुपियाँ रजिस्ट्रेसन मार्फत प्रदेश र स्थानीय निकायलाई जाने 60-40मा र नेपाल सरकारलाई आउने 40 करोड गरेर 1 अरब 4 करोड त्यहाँ उठेको छ काभ्रेमा। अब मलाई भन्नुहोस् 135वटा छन् यस्ता मालपोत कार्यालयहरू। 2 खरब रुपियाँ पैसा त मालपोतबाट उठ्छ, मालपोतबाट 3 खरब रुपियाँ पैसा भन्सारबाट आउने गाडी र मोटरसाइकलबाट उठ्छ, 2 खरब रुपियाँ पैसा पेट्रोलियम पदार्थबाट उठ्छ, सञ्चारबाट 1 खरब, त्यो शिक्षाबाट 1 खरब, के त्यो सञ्चारबाट 1 खरब, वित्तीय व्यवस्था संस्थाहरूबाट अर्को खरब, राष्ट्र बैङ्कबाट अर्को खरब, राजस्व सङ्कलन हुने ठाउँ अनि भन्सारबाट अरू 3-4 खरब, आन्तरिक उसबाट 2 खरब, आन्तरिक रासो आयकर यिनीहरूबाट राखेर 2 खरब, अनि तपाईँको त्यस पछाडि गएर यातायात व्यवस्था विभागबाट अर्को खरब, खरब खरब उठ्ने शीर्षकी खरब खरब,
आयकरबाटै भनौँ न नर्मल्ली व्यवसायहरूको 22-25 पुर्याइदिनुहुन्छ तपाईँले यसरी हिसाब गर्नु त।
त्यो एउटा एउटा हिसाब जोडेर देखाएर भनिदिन्छु नि त म। दिनको 2 किलो सुन त रासुवा उठ्छ
त्यही त, त्यही पैसाको सदुपयोग गर्न, विकास गर्न भनेर हिजोको केपी ओली
अहिलेको 30 अरब हो। ए ढिँडे, ए ढिँडे, मलाई भन्न त यार भन् ढिँडे, 22-23 अरब रुपियाँ पैसा जनताले तिर्या कर, खरब खरब देखाउँछ 12 खरब, ऋण छ विदेशीको।
त्यही भनेका छन् त। अनि खरब।
अनि मैले गरे भन्ने, मैले गरे भन्ने, तपाईँको दोलेगौँडो कसले बनाएको? जापान सहयोग सरकारको ग्रान्ट र लोनबाट
अब तपाईँ दुलेगौँडो कसले बनाएको भनेर भन्नुहुन्छ सुरुङ मार्गको कुरा गर्दाखेरि ओलीबाले बनाएको अरे।
मैले बनाइ भन्छ। अब ठेकामा लगाएर ठेकेदारसँग कमिसन खान्छु भनेर मैले बनायो भने त्यसले
अब तपाईँ यहाँ मसँग छाती पिट्नुहुन्छ, एमालेका कार्यकर्ताहरू ओलीले नबनाए कसले बनाएको भनेर फेरि एमालेका कार्यकर्ताहरू छाती पिट्छन्।
यहाँ। अनि अर्को, अनि ए ओलीका बाना हो, अब के बा भन्छन्, बाना भन्नलाई के गाह्रो छ? यो च्याट जिपिटीलाई सोध यति होइन के छ र यो च्याट जिपिटी?
सोध्नुपर्ने के भन्नु नि, दर्शकले सोधिहाल्नुहुन्छ नि।
Hello chat GPT,
नमस्ते, कसरी हुनुहुन्छ? म तपाईँलाई कस्तो सहयोग गर्न सक्छु आज?
तपाईँले नागढुङ्गाको वित्तीय व्यवस्थापनको बारेमा भनिदिन सक्नुहुन्छ?
हो, निश्चितै। नागढुङ्गा सुरुङ मार्गको वित्तीय व्यवस्थापनमा धेरै पक्षहरू समावेश हुन्छन्। यसका लागि सरकार र विभिन्न विकास साझेदारहरूले बजेट, अनुदान र लोनको संयोजन गर्छन्। प्रोजेक्टको चरणहरू, निर्माण खर्च र दीर्घकालीन मर्मत खर्चहरू पनि ध्यानमा राखिन्छ।
16 र 13 छ होइन, 19 र 16 हो के अरे, 19 र 13, 19 करोड रुपियाँ पैसा हामी विदेशी ऋण लिने। 31 अरब रुपियाँ पैसा एसियन विकास बैङ्कले ऋण दिएको छ, त्यसबाट हाम्रो हो कार्य मुगलिन पोखरा बाटो बनेको छ। अनि वर्ल्ड बैङ्क र एसियन डेभलपमेन्ट बैङ्कले हामीलाई पूर्व पश्चिम राजमार्ग बनाउनलाई पैसा दिएको छ होइन। अनि हामीलाई जाइकाबाट छुट्टो अर्को लगानी भएको छ, कोदारी रोजमार्गको लागि हामीलाई होइन चिनले जमिन लिएर गएका छन्।
कोदारी राजमार्ग, मदन भण्डारी राजमार्ग भनेर छाती पिट्दैछन् एमालेका कार्यकर्ताहरू।
यी सबै कुरामा राष्ट्रको ऋण बोकेको, तपाईँले र मैले तिरेको पैसाको बदमासी गरेको र विकास निर्माण गर्दाखेरि आएको कमिसन खाएको होइन, विकास निर्माण गर्ने भनेर कमिसन खाएको। पोखरामा एयरपोर्ट बनाउँदा 30% कमिसन खाएर नाफा कमाउन खाना निम्ति त्यो बनाएको।
त्यसो भए किन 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 चाहिँ त्यसो भए बोधराजजी मलाई बताइदिनुहोस् न त, किन चाहिँ एमालेका कार्यकर्ताहरू आज होइन भोलिलाई अझै 5 वर्ष ओलीलाई भनेर किन नारा लगाइरहेछन् त?
अनि त्यसलाई
त्यसो भए
तिमीहरू 5 वर्ष होइन 2100 वर्ष मरे पछाडि पनि टुक्रो राखेन, त्यो के अरे बुद्धको अस्तु राखे जस्तो अस्तु राखेर खाऊ एमाले, मलाई चासोको विषय होइन। तर नेपालमा भ्रष्टाचारीहरूको संरक्षण गर्ने केन्द्रीय भ्रष्टाचार संरक्षण आयोगको केन्द्रीय अध्यक्ष सिओ भनेको खड्गप्रसाद गिरी हो भन्छु मैले। गिरीबन्धु, हेप्नीकाण्ड, ठोक्नी पाण्ड, ओम्नीकाण्ड, ओम्नीकाण्ड, अनि त्यसपछि यतिकाण्ड, एनसेल, कम्बोडिया, गिरिबन्धु, दीपक मल्होत्रा, 100 किलो सुन, मा छ त छ के गर्नु त, 20वटा 21वटा हुन्छ, आफूलाई कण्ठ भएको मात्रै छ त।
तपाईँहरू त यहाँ यहाँ गरेर उहाँ महाकाली सन्धिसम्म पुग्नुहुन्छ नि।
अनि त्यो नभए पछाडि अनि तपाईँले मलाई भन्नुहोस् न त, गिरिबन्धुको जग्गा 340 बिघा, 500 बिघा जग्गा थियो।
काण्ड बाहेक केही गर्दैन एमाले।
गिरिबन्धुलाई चिया बगान नचलाउने गरी 200 बिघा तेरो क्षतिपूर्ति ऐनै चेन्ज गरेर 300 बिघा जग्गा चाहिँ हामी आधुनिक सहर बनाउँछौँ यहाँ भनेर गिरिबन्धु त मक्खले घुस खुवाएर आधीभन्दा बढी जग्गा घुस दिएर निर्णय गराउनु पर्ने रहेछ। 200 बिघा जग्गा पाउँदा उसलाई त्यतिकै खुसी हुन्थ्यो त ऊ। अनि त्यो 300 बिघा जग्गा चिया बगानै हटाउनु थियो भने त्यो हटाएर 300 बिघा जग्गामा एक कट्ठाका घडेरी कतिवटा हुन्छन्? 3 दुना 6000वटा हो, 6000।
हुन्छ 300 बिघा
अब 20% हामीले बाटो र उसमा राखिदिउँ, 4800वटा एक कट्ठाका घडेरी बन्छन्।
ल 4000 बने पनि भनौँ न।
एक कट्ठा 4800वटा बने हो। अब 4800वटा घडेरी बनाएर एक कट्ठाको भने त 11 आनाको जग्गा हो नि त। एउटा घर बनाएर गतिलो आँगन हुन्छ नि त।
त्यस्ता जम्मै घर बनाउने गरी लिएर गएर त्यहाँ घर शुद्ध बनाएर होइन 5000 घर निर्माण गरेर दायाँ बायाँको अरू पनि हुन्थ्यो, गिरिबन्धुको 200 बिघामा पनि बन्थ्यो नि त। उसकोमा होटलहरू के के चलाउँथ्यो उसले, त्यो चलाउँथ्यो। त्यो स्मार्ट सिटी बनाएर पूर्व कोशी अञ्चलका खोलाको किनारा बस्ने र भिर र पहिरोले मर्ने, मालु खोलाले खाने, अरुण खोलाले खाने, के अरुण अरू पल्लो के हो, अरुण खोलाले खाने, तमोरले लाने, अनि ती भए ती सबैलाई लिएर आएर सितै परेन, राज्यको भोट पनि जोगा त्यो राखेर 30 वर्ष भुक्तानी 2% ब्याज भनेर घर शुद्ध बनाएर राखिदिया भए बर्खै पछि हामीले कोशी प्रदेशमा पहिरोले मान्छे मरो, खोलाले बगाएर लगो भन्ने समाचार सुन्नुपर्छ।
अरू पीडितहरूलाई होइन भने ती सुकमवासी व्यवस्थापनमै प्रयोग गरे भए पनि हुन्थ्यो भने भए भन्नु
गिरिबन्धु चिया टी स्टेटमा बनेको सहरभित्र बसेका मान्छेलाई अनि 5000 घर त्यहाँ बन्दाखेरि राज्यका रोजगारी कति हुन्छ? 3000वटा। कतिवटा अटो रिक्सा चल्ला त्यहाँ 5000 घर बन्दा? कतिवटा किराना पसल चल्छ, कतिवटा चिया पसल, कतिवटा त्यो ओलीले के अरे त्यो भ्यू टावरमा भने जस्तो दीर्घकालीन काम भइराख्ने। तरकारी पसल कतिवटा, डेरी कतिवटा, कपाल काट्ने कतिवटा, औषधि पसल कतिवटा, अनि त्यहीभित्र होलसेल गर्ने कतिजना, सिरक डहना बनाउने कतिजना, कपडा सिलाउने टेलरवाला कति, ब्युटिसियनहरू कति, अनि त्यसो कस्मेटिक बेच्ने पसल कतिवटा। जनतालाई दैनिक उपभोग्य वस्तुहरूमा मात्रै राख्दाखेरि र त्यो ट्याक्सी स्याक्सी जम्मै चलाउने मान्छे, अनि त्यहीभित्र कतिवटा बैङ्क खुल्थ्यो होला, बैङ्कको शाखा नि जान्थ्यो होला नि त।
जान्थ्यो।
अनि त्यस पछाडि गएर हस्पिटल र बोर्डिङ स्कुल पनि त खोल्थ्यो होला नि, त्यहाँ पनि त मान्छे चाहिन्छ होला नि त। 4000 रोजगारी त त्यहीँ क्रिएसन हुन्छ। अनि अर्को ठुलो सहर बनेको हुनाले इलामदेखिको अहिले धादिङदेखि चितवनदेखिको तरकारी काठमाडौँको बजारमा आइपुग्छ भने, सर्लाहीदेखि आउँछ, महोत्तरीदेखिको आउँछ भने, अनि त्यो इलामदेखिको आउँदैन, त्यहाँ आएन, त्यो भान्टाबारीदेखिको जम्मैको चलेन त्यहाँ बिर्ता उसमा त्यो एरियाभरिका तरकारी उत्पादक किसानहरूको बजार बनेन काठमाडौँ जस्तै ठुलो बजार। अनि कतिजनालाई रोजगारी हुन्थ्यो होला, कतिलाई हुन्थ्यो। त्यसरी गरेको भए बरु त्यो घर बनाएर जनता छोरालाई घर बेच्ने बेला, उधारो बेच्या बेला एउटा घरको 1 लाख रुपियाँ कुप्लुक्क खाएको भयो नि 4800 हजार लाख त हुन्थ्यो नि उसको नि, हुँदैन थियो। त्यही पैसा खाएको भएदेखि त जनताले बास पाएर खाएको हुन्थे। अनि त्यो टोलमा सबैले परबाट देखिने बेला टुप्पीमा घन्टी, अनुहार खड्गप्रसाद गिरीको, जिउमा माला, खुट्टामा चरण छोएर हिँड्थ्यो नि मान्छेले त्यसलाई
भनेपछि ईश्वर पोखरेल ठिक रहेछन् होइन एमालेको नेता बनाउन, विद्रोह गरेको ठिकै ठिकै रहेछ
पटक। तर एउटा कुरो के चाहिँ भनौँ भने नि, अब म त पानीट्याङ्की पोखरेलै भन्छु, पानीट्याङ्की पोखरेललाई मैले पानीट्याङ्कीबाट अर्को जोडेर नाम राख्न चाहिँ पाएको छैन है। खड्गप्रसादको जस्तो 2 दर्जन छैन।
भनेको अर्थ उनीमाथि आरोपको चाङ लाग्न पाएको छैन।
चाङ खड्ग ओलीलाई 2.5 दर्जन जति आरोपमा का नामहरू यसमा मिसिया छ भनेर भन्न पाउँछु म, सक्छु म अहिले।
ओलीका तुलनामा ईश्वर पोखरेल नै बेटर हुन्।
तर पानीट्याङ्कीको हकमा जलकुम्बीदेखि सिवाय के पनि छैन पानीट्याङ्की गएर।
अनि त्यही मन्त्री बन्दाको बेलादेखिको अर्को आरोप छैन।
एउटा अब अर्को आरोप त्यो अरू चाहिँ छैन।
ठिक छ नेउपानेजी, त्यसो भए चुनावी माहौलको कुरा गरौँ। नेपाली काङ्ग्रेसले यति बेला बटाबट नेता सिफारिस गर्यो, कुन जिल्लाले कसलाई नेता सिफारिस गर्यो, कुन जिल्लाले कसलाई नेता सिफारिस गर्यो भन्ने चर्चा व्यापक छ, समाचार बनिरहेका छन्। एउटा चर्चा सुनिएको छ, कृष्णप्रसाद सिटौला चिन्नुहुन्छ नि, उहाँले त अब उमेर पनि भएर होला सायद, अनि पटक पटक चुनाव पनि हार्नुभयो त्यसैले होला, अब जेनजी विद्रोहको प्रभाव हो कि के हो, अब उहाँले छोरालाई अगाडि बढाउने भन्ने खालका कुराहरू बजारमा आइसकेका छन्। राम्रो कुरा हो नि होइन र? कृष्णप्रसाद सिटौलाले रिटायरमेन्ट लिने त
ए फटा, ओ सुडानी सिटौलो, तँलाई कति खाए पुग्छ है सुडाने? अब तैँले भनेको कुरो छोरालाई अगाडि बढाउँछु भनेको कुरो हामीलाई म हाँस्या किन थाहा छ? ए फटा, त पोहोरको साल नियुक्ति भयो, 2 वर्ष भयो, भर्खर माघा 2 वर्ष पुग्छ राष्ट्रिय सभामा आएको, 4 वर्ष उता हारिन्छ कि जितिन्छ आफू उठेर जाँदाखेरि, 4 वर्ष राष्ट्रिय सभा खाने, फ्याटै जितो भने छोरोलाई पनि सांसद बनाउने, मात्रै सांसद सुविधाको कोष लिएर जानुपर्ने। कस्तो फटा है, ल ल ल, कति आमै कति चलाक रहेछ है। म अहिले रेसमा भाग लिन्न, ओ पुड्केले भने जस्तो पुड्के दियो के ल नि
त्यो भनेको राष्ट्रिय सभाबाट राजीनामा दिएर आफू नजाने होइन,
त्यहाँ जान त राष्ट्रिय सभा राजीनामा दिनु पऱ्यो नि।
जाने होइन, राष्ट्रिय सभाको भाग आफूले खाने।
यो 4 वर्ष खाँदै गर्ने खाने। अब यसको छोरालाई अंश चाहियो अरे अर्को एक ढुक्क हो सुडाने वीरनगर यो चुनाव हुँदैन। अब यहाँ हाम्रो गाउँतिर चलन छ क्या एउटा होइन, यो निर्वाचनलाई अहिलेको निर्वाचनका गतिविधिहरू सिफारिसहरू आएछन् नि। यसपालिको त कसैले छोरी दियोस् या नदियोस् छोराको बिहे त गर्ने हो, गर्ने हो, गर्ने हो। कसैले छोरी दियोस् या नदियोस् हामीलाई मतलब छैन, हामी छोराको बिहे गर्ने नै हो। चुनावै हुँदैन यिनीहरूका छोरा बिहे गर्ने भनेर के हेर्छौ, उठ्ने हो, उठ, चुनाव हुँदैन।
केटी भेटिँदैन दौरा नसिलाए हुन्छ।
कसैले छोरी दियोस् कि नदियोस् हामी छोरा बिहे गर्ने
त्यही त, केटी भेटिँदैन दौरा नसिलाए हुन्छ।
हुनुहुन्छ।
चुनाव हुँदैन छोरो अघि नलाए हुन्छ। छोरो अघि लाएर बदनाम हुन खोजेका हुन् सिटौला, छोरो अघि लाएर बदनाम हुन खोजेका हुन् सिटौला।
स्वार्थ स्वार्थ
त्यही तपाईँले भनेकै सेवा सुविधा भोग चलन
यिनीहरूलाई जम्मै असुल उपर जम्मै म पछाडि मेरो छोरा पालो। हेर्नुहोस् है, यिनीहरू त पशु र चराचुरुङ्गी जति पनि होइनन् क्या यी फटाहरू त। कम्तीमा पशुले र त्यो चराचुरुङ्गीले छ नि छोराछोरीलाई सन्तानलाई माया नगर्ने होइन नि त, कम गर्छ उसले, त्यो गर्छ, तर सक्षम भइसके पछाडि आफै गरिखा भनेर छोडिदिन्छन् होइन।
गर्छ नि।
ए नालायको तिमीहरू बुढो भएको छोरालाई पनि तिमीहरूले कोच्याउनु पर्ने। पहिला एउटा फोटो बनाएर पठाइदिए यार मलाई, छोरालाई अहिले भात खुवाउँदै गरेँ, आफूले भात मुछेर त लिटो बनाएर लिटो खुवाउँदै गरे, मलाई चिठी पठाइदिए यार, तेरो छोरो गरी खान नसक्ने रहेछ यार।
यो बाको ठाउँमा छोरो भनेको यही हो, तरिका यही हो।
अनि कुरो त्यही त हो नि। त्यसका लागि राजाले होइन राज संस्था
बाउले विरासत जम्मा गरेर राखिदिनु पर्ने अंश ल्याएर होइन भनेको पैतृक सम्पत्तिको अंश मात्रै होइन, त्योभन्दा पछाडिको राजनीतिक शक्तिको अंश समेत लगेर सुम्पिनु पर्ने।
जा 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 बङ्गलादेश जा, स्वतन्त्र सेनानीको त्यो सर्टिफिकेट एउटाले तेरो भागा आउँछ बाबु, नातिले शुद्ध त्यहाँ ग्रान्डमा राखेको छ, 66%लाई आरक्षण कोटा राखेको छ, झर बङ्गलादेशतिर झरे हुन्छ, त्यहाँ मात्रै पाइन्छ आरक्षणमा। सोडा नै नत्र किन चाहियो त्यो?
नै भने काम छैन। नेउपानेजी, हामी अन्त्यमा पनि छौँ। एउटा कुरा मलाई जिज्ञासा लागेको, जेनजी स्पष्ट जेनजी मैले चाहिँ चिनेको छैन है, ठ्याक्कै जेनजी उनै हो भनेर। जेनजीका प्रतिनिधिहरू मैले धेरै भेटेको पनि छु, बहस पनि गरेको छु, कुरा पनि गरेको छु, तर मैले कुन चाहिँ जेनजीलाई वास्तवमा विश्वास गर्ने भन्ने एक्ज्याक्ट जेनजी मैले पनि भेटेको छैन। सरकारले जेनजीसँग सम्झौता गर्यो 10 बुँदामा, कतिपयले त्यो सम्झौता पत्र च्यातेर फालेर हिँड्छन्। प्रधानमन्त्रीको कार्यालय हेर्दाखेरि त्यहाँ ठुलो अब के भनौँ, त्यहाँको माहौल हेर्दाखेरि जेनजी भनेर पूर्व सांसदहरू पनि गइरहेछन्, सुमनाजीहरू पनि हुनुहुन्छ। सुमनाजीका बारेमा कुरा, उहाँको बारेमा चर्चा नगरौँ, यसो सम्झिएको मात्रै हो। अनि जेनजीहरू आपसमा आपसमै झगडा गरिरहेछन्। कस्तो बन्यो प्रधानमन्त्री कार्यालय यसो हेर्छु, कस्तो बन्यो सिंहदरबार, कोही बाहिर गएर नारा लगाउँछन् हामी जेनजी हौँ, हामी हो ओरिजिनल जेनजी भनेर नारा लगाउँछन्, पक्राउ गरेर एक ठाउँमा लगेर थन्क्याउनुपर्छ, फेरि पछि छोड्नुपर्छ। सरकारले जसले सरकार बनायो सरकारले उसैलाई चिनेको छैन, जसले सरकार बनायो उसैले सरकारलाई स्वीकारेको छैन। यो अवस्थामा तपाईँहरू भन्नुहुन्छ चुनाव हुनु पनि हुँदैन, अचम्मको कुरा छ कि हुँदा पनि हुँदैन भन्नुहुन्छ, फेरि चुनाव
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिलेसम्मको सुन्नुहोस् न, एकदम एकदम मजाले बुझ्नुहोस्।
गर्ने के त हुन्छ के त? अन्तिममा नेपाली नागरिकले बुझ्ने गरी बताइदिनुहोस् न।
मन्दिरलाई भत्काएर सिनेमा हल बनाए, हेर्नुहोस् है, मन्दिर भत्काएर सिनेमा हल बनाए, सिनेमा हललाई यिनीहरूले के गरे, नाचघर बनाए,
डान्स बार, ए नाच गर।
नाचघर बनाए, नाचघरलाई डान्स बार बनाए। डान्स बारमा रक्सी लाए पछाडि जसले पनि नाच्न पाउँछ हो भने पछाडि त्यो न धुन्दे, न व्हाइट बडी, न गिरिबन्धु, यी तिनटैले वास्ता नगरेको, वास्तै नगरेको सचिवालय हो सिंहदरबारको, होइन। 3 वर्षमा 3 दिन पनि आएन यो किर्नी, होइन होइन आएन नि त, मृगौलो आएन। त्यस पछाडि गएर उतापट्टि व्हाइट बडीले जहिले पनि यहाँ आउन भ्याएन, बालुवाटारमै बैठक राखेर सिद्ध्यायो होइन। अब धुन्धुको त त्यो चञ्चले माने होइन, चञ्चले चञ्चले अनि होइन त्यो भइहाल्यो। त्यस पछाडि त्यहाँ कसैले वास्ता गरेन। हिजोको अवस्था भनेको मन्दिरबाट, सिंहदरबारबाट मन्दिरलाई सिनेमा हल, सिनेमा हललाई नाचघर, नाचघरलाई डान्स बार। त्यो जेनजीहरूसँग बस्दा डान्स बारभन्दा कम चाहिँ थिएन क्या। प्रधानमन्त्री तपाईँको त्यो कसरी सम्मानित भन्ने
त्यही हो मैले पनि भन्न खोजेको। यसो हेर्नुहोस् न, नेपालका ज्येष्ठ नागरिकहरूमा नाम टक्क लिस्ट बनाउने भने उच्चतम कोटीमै पर्छ सुशीला कार्कीको नाम।
होइन, ज्येष्ठ नागरिकको नाममा आउँछ होइन, पर्छ होइन,
मर्यादित व्यक्तिमा भनेर भन्ने हो भने पूर्व प्रधान न्यायाधीश जस्तो मान्छे, त्यो मान्छे सुन्नु न उहाँ त्यो मान्छे निरीह भएर कुकुरुक्क परेर बसेर सुदन गुरुङलाई मेरो जेठो छोरो भन्नु परेको छ, सम्झाउनु परेको छ, सम्झिनु परेको छ।
हो हो। अहिलेको बालवाला प्रधानमन्त्री।
उनीहरू कराउँछन्, लड्छन्, झगडा गर्छन्, आफै आफैमा गर्छन्, सम्झौता गर्यो, सम्झौता एउटाले च्यातेर डल्ला बनाएर हुर्याइदिएको छ, त्यो सबै ठुलो ठुलो हेर्न परेको छ।
अनि अर्को कुरो के छ भने नि, तपाईँको म एउटा कुरा गर्छु, सुन्नु सुन्नु, म एउटा कुरा गर्छु क्या,
भएन भनेर यता काङ्ग्रेस, एमाले, माओवादीले जति सरापेर मिल्ने भए सराप्न मिल्ने जति सरापेका छन्।
म यहाँ सुन्नुहोस्, मैले एउटा मेरो गाउँमा एउटा प्रस्ताव राखेको थिएँ, म तपाईँलाई भन्छु हेर्नुहोस् है, किन तिनीहरूले च्याते भन्ने कुराको उदाहरण। हाम्रो गाउँमा काभ्रे जिल्लामा एकचोटि एउटा काम भयो, तराईमा 10-15 हजारमा 10-12 हजारमा पाडो पाइँदो रहेछ, पाडो त 6-7 हजारमै पाइँदो रहेछ, आजभन्दा 5-6 वर्ष अगाडिको कुरो। तराईतिर गए पछाडि अझ हिन्दुस्तानबाट लिएर आयो भने त्यति कममा पाउँदो रहेछ। अनि त्यो थाहा पाए पछाडि हाम्रो काभ्रेतिरबाट मान्छे गए होइन, 20-50वटा पाडी किनेर लिएर आए। पाडीको रेट 35,000, हामी कहाँ पाडीलाई पर्छ है, फेरि हामी कहाँ यतातिर आउँदा पाडी पर्छ
पर्छ, किन भन्दा हुर्किएर दुध दिने हो भन्ने पनि याद हुन्छ नि त।
होइन, पाल्नलाई पाडी लिएर आएर राख्थे। पाडीको यहाँ 35,000को बिल बनाइयो र गरिब उत्थानका लागि भनेर गरिबहरूलाई फ्रीमा बाँडियो कृषि अनुदानको पैसा मार्फत, बुझ्नुभयो नि। अब उसलाई आउँदाखेरि 10,000 पऱ्यो कि 20,000 पऱ्यो, उसले सित्तैमा पाएको पाडी पायो, उसलाई त पाडी पाउनु त हो।
सित्तैमा पायो, 2 वर्षपछि ठुलो हुन्छ।
भैँसी ब्याउँछ अनि त्यसले दुध दिन्छ, गरिबी माथि उठाउने उद्देश्य, समाजवादी क्रान्ति। अनि त्यसपछि गएर 10,000 पाडी ल्याए, 35,000 गरे, 25,000 लुड्याए, चुनाव खर्च उठाए। उनीहरूको उद्देश्य चुनाव खर्च पुगिहाल्यो। अब त्यो पाडी एउटा पाल्या छ, त्यसलाई घाँस हाल्नु पर्यो, गर्नु पर्यो, यताउति गरो। गरिबको सबैभन्दा तन्नम गरिबलाई घर हालेर गएर पाडोमा दिएको छ। दसैँ आयो, दसैँमा ऋण कसैले पत्याउँदैन, कि पाडी बेच्ने नभए त्यही पाडी काटेर खानु पर्यो होइन, पर्यो होइन। सुँगुरका पाठा दिएको थियो, सुँगुरका पाठा खायो होइन। यो तिमीहरू घुस खान निम्ति किन काम गर्छौ? कृषि अनुदानमा आएको पैसा यो हाम्रो बैङ्कमा राखिदेऊ, 2 करोड 4 करोड 5 करोड राखिदेऊ। 5 करोड राखे पछाडि 5 करोड राख्दाखेरि तपाईँको त्यतिखेर 1 लाख रुपियाँ पर्थ्यो एउटा भैँसीलाई, 500वटा भैँसी आउने भए, एउटालाई दुईवटा भैँसीका दरले 2 लाख ऋण बराबर बोकाइदेऊ, 2% ब्याज 5 वर्ष भुक्तानी भनेर डाइरेक्ट दुध दिने भैँसी देऊ।
डाइरेक्ट दुध दिने भैँसी आउँछ,
भोलिपल्टदेखि उसका आय आर्जन हुन्छ, किस्ता तिर्न थाल्छ। उसलाई त एउटा भैँसीको दुध खर्च हुन्छ, अर्को भैँसीको नाफा चाहियो, उसलाई अनुदानै चाहिँदैन, बोटै मासिँदैन फेरि हरेक साल।
अनुदानै चाहिएन क्या।
अनि भैँसी दिँदाखेरि त पाडो त सिधै आउँछ नि, 5 वर्ष त पाडै भैँसी हुन्छ त सिँगै त्यही पाडोले तिर्छ, नातिले तिर्छ यार पैसा त। त्यसरी गर न उन्नति भने, यो पाडी दिने काम नगर भनेर मैले भनेको थिएँ। हो, हिजो सुशीला श्रीमानले पाडी दिए, आफ्नो अवधि 2 महिना छ, कहिले ढल्ने थाहा छैन। अब काम कहिले कम्तीमा 4 महिना त गर्न सुरु गर्नै लाग्छ कि, ब्याट राख्नै 4 महिना लाग्छ, बेर्ना उमार्नै 4 महिना लाग्छ। त्यस्तो काम न संविधानले न दिया न केही गरे। गिरिजा प्रसाद कोइरालाको एउटा कन्फ्लिक्ट म्यानेजमेन्ट थ्योरी लेखेर छोडेर गएका छन् बुढाले होइन, द्वन्द्व व्यवस्थापन सिद्धान्त, गिरिजा प्रसाद कोइरालाको द्वन्द्व व्यवस्थापन सिद्धान्त भन्ने एउटा अप्रकाशित के थ्योरी छ क्या त्यो, त्यसलाई मैले के भन्छु भने conflict management theory of Girija Prasad Koirala भनेर अङ्ग्रेजीमा भनिन्छ होइन।
प्रचण्डलाई समेट्ने आइडिया,
होइन त्यो एक मधेस एक प्रदेश चाहियो पाइस, अखण्ड सुदूरपश्चिम पाइस, अखण्ड थरुहट पाइस होइन, खुम्बुवान पाइस, लिम्बुवान पाइस, किराँत राज्य पाइस, त्यही कोशीपारी होइन, मगरात पाइस, होइन, मगरात पाइस, होइन, एक मधेस एक प्रदेश पाइस, होइन, तैँले तमुवान पाइस, काठमाडौँमा नेवा पनि पाइस।
तर सबैभन्दा पहिला नेरामा त आइज हो।
जसले आन्दोलन गर्यो जम्मैलाई ल्याउने, 10 दिनका दिन वार्ता बस्ने, आगामी निर्वाचन पछाडि आउने सरकारले यो तपाईँहरूको सम्बोधन गर्छ। जम्मैलाई लेखिदिएर छ, जम्मैलाई। म माइतीघर मण्डलमा बस्दाखेरि गिरिजा प्रसादसँग भएको सम्झौता कार्यान्वयन गर, कार्यान्वयन गर भन्दै आउँछन् त्यहाँ। भने पछाडि जम्मैलाई हस् भनिदिए, कसैले पनि पाएन। एक मधेस एक प्रदेश, अखण्ड सुदूरपश्चिम, अखण्ड कोशी, अनि त्यस पछाडि गएर त्यो अखण्ड थरुहट जम्मैलाई पाइस भन्दा कसले पाउँछ? कसले पाउँछ?
पाउँदैन, पाउँदैन।
एउटै भूगोलभित्र मिल्छ हो। अब यी पनि गिरिजाकी चेली, गिरिजाकै सिको गरेर
होइन, गिरिजाको एकदम राम्रो घनिष्ठ सङ्गत गरेका सुवेदी भए छँदैछन्।
छँदैछन्। त्यही सुवेदी अन्तर्गत गिरिजाको complete management theory of Girija Prasad कोइरालाको त्यही फर्मुला यहाँ लागू गरे। अनि आज भोलिको एआईले बनेको जिआई, होइन, एआईले बनेको जिआईले यो हुँदै नहुने कुरो के भन्थ्यो, ज्यारा च्यात्यो, के फरक पर्यो, त्यति हो, बच्यो त्यति हो।
भएको त्यही हो। हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।